माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानलमा। सविता आचार्य पक्कै पनि हेरेर साथ दिनुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै मैले सम्पूर्णलाई मुरी मुरी सम्झना र मायाका साथ अलि ढिलो भिडियो पोस्ट हुन पुग्यो, किनभने म एकदमै व्यस्तताको कारणले गर्दा तपाईहरूलाई मैले सजिलै सहजताको साथ भिडियो राख्न नपाउँदाको दुःख तपाईहरूसँग माफी माग्न चाहन्छु। देश र विदेशको कुरा गर्दा, नेपालको कुरा गर्दा आन्दोलनहरू बढ्दैछन्, दुर्घटनाहरू बढिरहेका छन्, भइरहेका छन्। एकातिर कोटी होम चलिरहेको छ, त्यहाँ विभिन्न खालका व्यक्तित्वहरू आउनुभएको छ, विभिन्न समुदायबाट, दलित समुदायबाट पनि आउनुभएको छ भने सम्पूर्ण युवा युवतीहरू, बाल बच्चाहरूको पनि एक किसिमको एकदमै माहौल झल्किएको अवस्था छ। थाहा छैन के हो, समय परिस्थिति सकारात्मक नभएको हो, समय जुरेको होइन, थिएन भनेर भनेको हो। मैले कुनै त्यस्तो विरोध होइन, त्यो कार्यक्रम भएदेखि विभिन्न घटना र परिघटना भइरहेको हुनाले विश्व शान्तिको लागि कोटी होम लगाइन्छ साथीहरू। विश्व शान्तिको लागि लगाउँदै गर्दा त्यही दिनबाट सुरु हुन्छ देशमा अशान्ति अनि सन्नाटा छाउँछ। त्यही महिना, त्यही समय, त्यही जुन सुरुवातको विश्व शान्तिको सुरुवातको लागि त विश्वमा शान्ति हुनुपर्ने स्थिति हो। हिजो मात्रै ब्राजिलमा विमान दुर्घटना भएको अवस्था छ, अस्तिको दिन मात्रै जापानमा ठुलो भूकम्प गएको अवस्था छ र आन्दोलनहरू बढिरहेको छ। इन्डिया, युकेमा पनि लगभग यही विश्व शान्तिकै कुरा गर्दै गर्दा विश्वभरि शान्तिको लागि धर्म तपोभूमि, ज्ञानभूमि, देवभूमि, यो भगवानको भूमिबाट यहाँ हामीले नराम्रो कर्म कुकर्म गऱ्यौँ भने विश्वका विभिन्न धर्मावलम्बीहरू विश्वमा शान्ति हुनको लागि खलबलता पक्कै आउँछ साथीहरू। यो साँच्चीकै भन्ने हो भने फेरि अन्यथा नहोस्, कोटी होम सुरु भएदेखि साँच्चीकै दुर्घटना त यहाँ त भए भए, बाहिर पनि बङ्गलादेशको काण्ड पनि त्यही यसैमा पर्न गयो, अनि अर्को कुन देशको काण्ड पनि त्यही सयौँ मान्छे घरमा आगो लागि भएर 45 जना जलेको बङ्गलादेशकै काण्ड भयो। भारतमा पनि विभिन्न घटनाहरू धर्मको विषयमा एक किसिमको युद्ध लडाइँ हुन्छ भन्ने भविष्यवाणी मैले गरि नै रहेको छु। आन्दोलनहरू चर्किएर जान्छन्, विश्व छेद विच्छेद हुनेछ। मुस्लिम समुदाय र हिन्दू समुदायबीच कट्टर तलमाथि एकदम भय मुठभेड र एक किसिमको विभेदहरू आउनेछन् र यो चिज यहाँ नेपालमा पनि धर्मयुद्ध हुने र बढेर जाने र हिन्दू अधिराज्य हुन पर्यो भन्ने खालका आन्दोलनहरू बढेर जानेछन्। यो बाणी भविष्यवाणी अनुसार देखिन्छ, भएरै छाड्ने देखिन्छ, यो खुलासा गर्छु म। र अर्को कुरा, विश्व शान्तिको लागि भनेर कोठी होम सुरु गरिएको छ नेपालको हाम्रो तपोभूमि, ज्ञानभूमि, देवभूमि, भगवानको भूमिमा भने शुभ समय चाहिँ थिएन भन्दाखेरि हामीले विरोध गरेको मानिन्छ भने के बुझ्नुहुन्छ, त्यो तपाईँको कुरा हो। यो गर्दै गर्दा बेलायतमा पनि त एउटा युद्ध भयो, 4-5 जना बच्चाहरू चाहिँ तपाईँको मारिएका खबरहरू छन् बेलायतमा पनि। बेलायतको देशभन्दा बाहिरका देशबाट आएकाहरूलाई अन्य देशले आफ्नो देशमा आऊ, त्यहाँ एउटा आन्दोलन हुन थालिसकेको छ भनेर बोलाइसकेको छ। हाम्रो नेपालले मात्रै नेपालीहरूलाई बोलाएको खबर आएको छैन भनेर एकजनाले मलाई सेयर गर्दै हुनुहुन्थ्यो, किनभने उहाँ मेरो बिग फ्यान, मेरो इन्टरभ्यू हेर्नुहुन्छ, मैले के बोलेको थिएँ, के भनेको थिएँ, 2024 बारे के के हुन्छ र देश विश्वको खबरको बारेमा मैले भविष्यवाणी गर्दा सुनेको हुनाले उहाँहरूले मलाई जानकारी दिँदै हुनुहुन्थ्यो। सबै होसियार रहनुहोला, सबै सजगता अपनाउनुहोला, यही देश नेपालमा पनि सजगता अपनाउनुहोला। चोरी चकौती बढिरहेको छ, चाडपर्व नजिकिँदै गरेको अवस्थामा दिउँसै काठमाडौँ, भक्तपुर, ललितपुरमा चोरी बढेको छ, चोरीसँगै हत्याकाण्डहरू पनि पूर्ण रूपमा बढेर गएका छन्। विश्वमा अशान्ति पूर्ण रूपमा फैलिएर गएको छ, मैलिएर गएको छ। त्यसमा कोटी होम लगाउनु त बहुत राम्रो थियो, तर शुभ समय साहित मुहूर्त त्यति सकारात्मक थिएन। उहाँहरूलाई कसले दियो त्यो समय, कसले उहाँहरूलाई झुक्क्यायो या कसले उहाँहरू कस्तो फन्दामा पर्नुभयो त्यो त थाहा भएन। मैले शास्त्र अध्ययन गरेको त छैन, थोडा बहुत छ, उहाँहरू जति भन्न नसकौँला, बोल्न नसकौँला। मैले देखेको मेरो कृपा, मेरो आदेश, मेरो अलौकिक शक्तिबाट यो साउन त्यसै पनि कालो साउन भनिन्छ, यसमा भगवान त्यसै लम्पसार बनेर निन्द्रा चुर निन्द्रामा हुनुहुन्छ भनेर हामीहरूले भन्ने गर्थ्यौँ, हामीले सुनेको पनि हो। चुर निन्द्रामा भइरहेका भगवानलाई उठाउने प्रयास गर्दाखेरिको फल पनि परगति होइन दुर्गति भएर जान्छ भनेर उहिले उहिले सुनेको कुरा हामीले जानकारी दिएकै हो। र यो साउन महिना प्रकृतिसँग अलिकति हरिया लुगा, हरियो चुरा यो खालको स्थिति भएर प्रकृतिसँग रिलेटेड भएको हुनाले पनि सायदै मानिसहरूले हरियो लुगा, हरियो चोलो, पोते, सिँदुर भनेर लगाएका होलान्। यो कुनै शास्त्रमा कहीँ कतै भेटिँदैन पनि, यसमा पनि तपाईँहरूले विचार गर्नुहोला।
र विश्व शान्तिको लागि हाम्रो प्रार्थना छ। इजरायलमा पनि हमला भएर सयौँ मान्छे मरेको खबर फेरि आजै मात्रै आएको छ, थाहा छैन इजरायलमा हुने दिदीबहिनीहरू र इजरायल अझै पनि जान्छु भनेर हेराउने आउनेहरूलाई मैले ठुलो पूर्ण रूपमा जवाफसहित भविष्यवाणी दिएको पनि थिएँ। उहाँहरूले बुझ्नुभयो कि भएन, के गर्नुभयो त्यो त थाहा छैन, तर युद्ध जहाँ हुँदैछ त्यहाँ जाने कष्ट नगर्नु। युरोपमा हुँदैछ युरोप जान खोज्नुहुन्छ, इजरायल जान खोज्नुहुन्छ, अमेरिकामा त्यस्तो भइराखेको छ। अमेरिकामा पनि ट्रम्प हो कि को नि कुन चाहिँ राष्ट्रपति हो कि को चढेको, झन्डै त्यही अनुसार नेपालकै जस्ता अवस्था भइरहेको छ। कहाँ उड्नुपर्ने कता गएर ल्यान्ड हुनु पर्यो भनेर पनि खबर आएको थियो, हो होइन है। म चाहिँ बिहानदेखि एकदमै धेरै बिजी थिएँ, मैले बुझ्न सकिनँ। मलाई दुई चारजनाले अमेरिकाबाट पठाउनु भएको थियो, राम्रोसँग समाचार मलाई थाहा पनि छैन। जताततै हल्लिएको छ त हौ हलचल त, जताततै अशान्ति छ त। हिजो अस्ति हामी आएको बेला यस्तो केही पनि कतै सुनिएको थिएन। हामी राम्रैसँग विदेशबाट आएका पनि थियौँ, यस्तो साह्रो डर पनि थिएन। अब त विदेश जान डर हुन थाल्यो, अब कसरी प्लेन चढ्ने होला, मरिन्छ कि बाँचिन्छ भनेर हिँड्नुपर्ने स्थिति भयो। त्यसैले आफ्नो साइत जुडाएर, साइत हेराएर, समय हेराएर मात्रै बाहिर जानुहोला। अब बिस्तारै चिसो बढ्दैछ, अहिले एकदमै धेरै गर्मी भयो। यो कलियुगमा गर्मी बढ्ने, आगोलागी हुने, कलियुगमा चोरी हुने, कलियुगमा बलात्कार बढ्ने, कलियुगमा हत्या हुने, कलियुगमा अब त्यस्तै ब्राह्मणहरू पतित हुने, तल्लो दर्जामा जाने भनिएको छ शास्त्रमा साथीहरू। कलियुगको प्रसाद भनौँ, कलियुगको आशीर्वाद भनौँ, कलियुगको फल भनौँ, यस्तै छ साथीहरू। हो यही हुँदै गर्दा देशमा शान्ति बढ्दै गर्दा, विश्वमा मानिसहरू मर्दै गर्दा पितृको श्राप परेको छ विश्वमै। अब विश्वमै भन्ने हो भने हिन्दूहरूको सङ्ख्या धेरै कम होला, तर पनि हिन्दूलाई बाँच्न नदिने तरिकाले विभिन्न समुदाय, विभिन्न धर्मावलम्बी, हाम्रो हिन्दू सनातनीभन्दा बाहिर धर्मका व्यक्तित्वहरूले हामीहरूलाई हस्तक्षेप गरिएको छ। र हिन्दूमाथि पनि हाम्रो नेपालमै भन्ने हो भने हिन्दूले हिन्दूलाई राम्रो कुरा, भविष्यवाणी हो, सविता माताको विरोध होइन भनेर बोल्न कोही पनि सक्दैन। मैले सही समय, उत्तम समय, राम्रो समय थिएन, त्यति जुरेको थिएन भने मैले के फरक परे? लुट्ने, कमाउने, ढुट्ने त छँदैछन् नि होइन। पशुपतिनाथमा हिजो एकजना मलाई आउनुभएको थियो भेट्न, आजै मैले हिजो भने बुटोल घर हुनुभएको, उहाँले भन्दै हुनुहुन्थ्यो पैसा चढाउन साथ प्रहरीले चाहिँ सरक्क आफ्नो गोजीमा राख्यो अरे, हामी छक्क पऱ्यौँ भन्दै हुनुहुन्थ्यो। मान्छेले नै लाने हो। अनि मैले भने त्यो बाँदरलाई केरा किनिदिएर दिनुभएको भए हुन्थ्यो, यी कमिलाहरूलाई चिनी हालिदिएको भए यिनीहरूले आशीर्वाद दिन्थे, यी झिँगाहरू, यी सबैको आफ्नो आफ्नो आत्मा छ, बाँच्न पाउने अधिकार सबैको छ। हेर्नुहोस् त अब दुर्दशा कसरी हामीले भोग्दै गर्छौँ। हामीले अब देशमा अशान्त देख्दैछौँ, अझै अचकाली बढेर जान्छ, भ्रष्टाचार बढेको छ होइन, देशमा राजनीतिक उथलपुथल हुनेवाला छ। धेरै महिना जाँदैन यो व्यवस्था पनि, त्यसपछि अर्को व्यवस्था आउँछ, हलचल, सैनिकले कब्जा गर्न सक्छ। मैले देखेको त्यही यहाँ पनि अन्य देशको यस्तो बोरे उस्तो बोरे भन्दै गर्दा हाम्रो देशमा पनि आन्दोलनको क्रम अब जारी हुन्छ र धर्मको विषयमा एउटा आन्दोलन सुरुवात भएर जान्छ र बढेर जान्छ भन्ने भविष्यवाणीहरू गरिसकेको छु। पुरानो अन्तर्वार्ता हेर्न सक्नुहुनेछ। र अहिले पनि भन्छु म, अझै विश्वमा दुर्घटनाहरू, विमानहरू ठोकिने, आगोलागी हुने सङ्ख्या बढेरै जानेछ। यसपालि बडो अचम्मको घटना भोग्नुपर्नेछ। तर यो घटना 2020देखि 2038सम्म, 37-38सम्म यस्ता घटनाहरू पूर्ण रूपमा हुने र नाम चलेका एकदमै ठुल्ठुला उद्योगपतिहरू, खर्बपतिहरू, अर्बपतिहरूको निधन हुने, त्यसैमा घटनामा पर्ने मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, बहालवाला मन्त्रीहरूको पनि हत्या र मृत्यु हुने यी भविष्यवाणीहरू छन्। जहाजबाट, प्लेनबाट अथवा कुनै दुर्घटना अथवा गोली हान्ने, गोली हानेर हत्या हुने यस्ता भविष्यवाणीहरू थिए। यो सँगसँगै जापानका पूर्व प्रधानमन्त्रीलाई पनि गोली हानी भयो र कस्ता पाकिस्तान कि कताको पूर्व प्रधानमन्त्रीलाई पनि भयो। मैले 2020मा गरेको, 21तिर गरेका बाणीहरू 100% मिल्न पुगेका छन्। अब के कति, कसले कति विश्वास गर्ने नगर्ने तपाईँको कुरा हो। म कसैको ठेक्का लिएर बसेको छैन। मलाई धेरैजनाले अबुझ हुन् कि, मान्छे बिग्रिएका हुन् कि, मतिभ्रष्ट हो कि, ए त्यो गाडी दुर्घटना हुन्छ भनेको अब लास कहाँ छ के छ त, त्यो धामी झाँक्री लगाएर सोधे भइगयो नि। त्यस्तो धामी झाँक्रीको काम हो त्यो। मेरो आफ्नो आफ्नो फ्याकल्टी हुन्छ। म भविष्यवाणी गर्ने मान्छे हो। मलाई कहाँ छ लास, कहाँ छ के, कहाँ छ को कहाँ छ, मैले ठेक्का कसैको लिएको छैन। यो सरकारलाई सोध्नु, सरकारले गर्ने कुरा हो। मेरो कडा जवाफ यसै युट्युबको माध्यमद्वारा हो। र विश्व शान्ति भनेर सुरुमा कोटी होममा सुरुवात गर्दा विभिन्न माताहरू, विभिन्न गुरुहरू, महाराजजीहरूले त्यही भन्नुहुन्छ। तर विश्व अशान्ति हलचल यही समयमा हुनुमा रहस्य चाहिँ के छ आफै बुझ्नुहोला। त्यति शुभ होइन, सफल होइन, सही समय होइन र थिएन भन्दाखेरि पाप चाहिँ लाग्दैन। हामीले विरोध गरेको होइन। म आफै पनि कोटी होम गएर आएँ, त्यहाँ देखेँ चकाचक मानिसहरूको भिडामभिड, the Hindu, वैदिक, सनातनीहरू, विभिन्न धर्मावलम्बीहरू, क्रिस्चियन पनि गएको देखेँ, मुस्लिमहरू गएको देखेँ, हिन्दूहरू गएको देखेँ, सबै सबै धर्मावलम्बीहरू गएको देखेँ, ताली बजाएको पनि देखेँ, रमिता हेर्दै गरेको पनि देखेँ, परबाट फोटो पिक्चर खिच्दै गरेको पनि देखेँ। मैले नराम्रो केही पनि होइन, केही केही व्यक्तिहरू अलि त्यस्तै व्यक्ति त्यहाँ ल्याइयो, केही विवादित व्यक्तित्वहरू, केही त्यस्तै व्यक्तित्वहरू भन्ने कुरा हामीले राख्न पाउने अधिकार छ। किनभने म पनि गौरवका साथ भन्छु, म यो देशको नेपाली हो, मलाई देशको माया छ। म बाहिर गएर नागरिकता त्यागेर छोडेर देश छोडेर उ गर्दै हिँडेको मान्छे होइन। म देशभक्त भएको हुनाले मैले भन्ने अधिकार छ। म पनि तपाईँ जस्तै नागरिक हुँ, म पनि तपाईँ जस्तै नेपाली हुँ। त्यस कारणले मैले यति भन्दा कुनै ठुलो अपराध र पाप हुन्छ भने माफी चाहन्छु। यति भन्दै विश्वमा दुर्घटना र परिघटना त अझै आँखै अगाडि धेरै चिज देख्नुहुनेछ। सजगता अपनाउनुहोस्, भगवानको नाम लिएर यात्रा गर्नुहोस्, हिँड्दा बोल्दा खाँदा धेरै विचार पुर्याउनुहोस्। जो कोही सबैलाई विश्वास नगर्नु। भूत वरदान भविष्यवाणी हेराउन चाहनुहुन्छ, चिना छैन भने म कहाँ आउनुहोला, मलाई चिना चाहिँदैन, तपाईँका सबै भविष्यवाणीहरू बताइदिनेछु। जसलाई विश्वास लाग्छ तपाईँहरू आउन सक्नुहुनेछ। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेरेर साथ दिनुभएकोमा, हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।